यदि तपाईले पनि आइपिओ भरेको थियो, त्यो आइपिओ परेन, त्यस्तो अवस्थामा तपाईको पैसा चाहिँ कहिले आउँछ त्यो तपाईहरुलाई कन्फ्युज छ भनेदेखि आजको यो भिडियोमा म तपाईहरुलाई आइपिओ परेन भने तपाईको पैसा फेरि ब्याङ्कमा फिर्ता आउनका लागि कति दिन लाग्न सक्छ त्यो जानकारी म तपाईलाई बताउँछु। र त्यो पैसा काटेर आउँछ कि अथवा पैसा नकाटिकन आउँछ, त्यसै गरी तपाईलाई आइपिओ परेन भने तपाईहरुले कतिचोटि जति भर्दाखेरि एप्रोक्स आइपिओ पर्न सक्ने सम्भावना हुन्छ त आजको यो भिडियोमा त्यसै सम्बन्धी छलफल गर्नेछु। त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। भिडियोलाई एक लाइक, च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। नर्मली साथीहरू तपाईहरुलाई थाहा नै छ कि आइपिओ यदि परेन भनेदेखि तपाईको जति पनि एमाउन्ट छ त्यो एमाउन्ट भनेको ब्याङ्कले आइपिओ गर्दाखेरि ब्याङ्कबाट यस्तो खालको टिक आयो अथवा भेरिफाई भनेर आयो भनेदेखि तपाईको जुन एमाउन्ट छ त्यो ब्याङ्कले ब्लक गरेर राख्छ। त्यो ब्लक गरेको एमाउन्ट भनेको तपाईले चलाउन मिल्दैन। त्यस्तो अवस्थामा तपाईले चलाउन नमिलिसकेपछि त अब तपाईलाई आइपिओ पनि परेन, अब तपाईलाई पैसा फिर्ता चाहियो। त्यस्तो अवस्थामा के हुन्छ भनेदेखि ल तँलाई पैसा अहिले दिइहाल्छु भनेर ब्याङ्कले दिँदैन। त्यस्तो अवस्थामा के हुन्छ भने सरकारी ब्याङ्कहरू छ भने चाहिँ अलिकति तपाईलाई 3 देखि तपाईलाई 4 दिन पनि लाग्न सक्छ। यदि तपाईको प्राइभेट सेक्टरको ब्याङ्कहरू छ भनेदेखि तपाईलाई 2 दिन अथवा 24 घन्टा त्यस्तोमा पनि पैसा कहिलेकाहीँ फिर्ता गरिदिन्छ। अब पैसा फिर्ता गरेको छ कि छैन कसरी चेक गर्ने, धेरै जस्तो अब साथीहरूलाई कन्फ्युज हुन्छ। त्यस्तो अवस्थामा तपाईँले मेरो सेयरमै गएर तपाईँले चेक गर्न सक्नुहुन्छ। मेरो सेयरमा गएर तपाईँहरूले जहाँनिर आइपिओ भरेको छ त्यहाँनिर गएर तपाईँले रिपोर्ट भन्ने ठाउँमा गएर हेर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको तलतिर देख्न सक्नुहुन्छ। यहाँनिर आइसकेपछि चाहिँ यहाँनिर मैले तपाईँलाई देखाइ पनि रहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। नर्मली सजिलो तरिकाले यहाँनिर चाहिँ बताएको छ, स्टेटसमा चाहिँ एमाउन्ट रिलिज भनेको हुन्छ र एमाउन्ट रिलिज भयो भने तपाईँको पैसा चाहिँ त्यो ब्याङ्कले चाहिँ जति ब्लक गरेको थियो त्यसलाई चाहिँ तपाईँको एकाउन्टमै जम्मा गरिसकेको हुन्छ अथवा त्यहाँ चाहिँ एकाउन्टमा देखाउँछ। त्यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। यदि तपाईँकोमा यहाँनिर अझै पनि ब्लकै देखाएको छ भने तपाईँलाई अलिकति टाइम लाग्छ र तपाईँको टाइम लागिसकेपछि त्यो पैसा भने तपाईँलाई अवश्य पनि फिर्ता हुन्छ। र त्यो पैसा चाहिँ धेरै जस्तो कन्फ्युज हुन्छ साथीहरूलाई, आइपिओ परेन भने तपाईँको पैसा एउटा पनि काटिँदैन, तपाईँलाई फिर्ता नै हुन्छ। जस्तो सुकै अवस्थामा पनि तपाईँलाई फिर्ता हुन्छ। सरकारी ब्याङ्कमा अलिकति टाइम लाग्छ, यसको मतलब यो होइन कि तपाईँहरू धेरै टाइम लाग्छ भन्ने होइन, थोरै चाहिँ टाइम चाहिँ लाग्छ। त्यो कुरा चाहिँ मैले तपाईँलाई जानकारी गराउन चाहेँ। र आइपिओ पऱ्यो भने तपाईँको पैसा फिर्ता हुँदैन। त्यसको साथै तपाईँले कति कि त सेयर भर्नु भएको थियो त्यो सेयर नै तपाईँलाई आउनेछ र त्यो तपाईँले सेकेन्डरी मार्केटमा त्यसलाई सेल पनि गर्न सक्नुहुन्छ। अब सेकेन्डरी मार्केटको बारेमा थाहा छैन भनेदेखि यो सम्बन्धी पहिला नै मैले भिडियो बनाएको छु। त्यो भिडियो हेर्नका लागि तपाईँहरूले यहाँनिर आई बटनमा आइरहेको होला अथवा स्क्रिनमा दुई तिनवटा भिडियो आएको होला, त्यसलाई क्लिक गरेर हेर्न सक्नुहुन्छ। सो आजको यो भिडियो यति नै। टिल then this Nepal. Like, share, subscribe गर्न चाहिँ नछुट्नु होला।